रबिले संसदबाटै खोले भ्रष्टाचारीहरूको फाइल, सबैलाई रङ्गेहात पक्राउ गर्दै दिए कडा चेतावनी। रवि र कांग्रेसका नेताहरूको पर्यो संसदमै जुहारी। रबिले कांग्रेसका 12 मन्त्रीले हाले खोरमा, सबैको गरे भण्डाफोर। कांग्रेसका नेतालाई जेल हाल्दा पर्यो ठुलो लफडा। संसदबाटै जीबीलाई पक्राउ गरी जेल हाल्ने खाए कसम, ठुल्ठुला भ्रष्टाचारका फाइल खोल्छु भन्दा कांग्रेस, एमाले र माओवादीको गयो सातो। कांग्रेसका 5 मन्त्रीलाई हाले यसरी जेल, सिबी लामाको बयानबाट खुल्यो सहकारी ठगको नालीबेली। सहकारी ठगमा को को छन् त यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। गगन विश्वप्रकाश र रविको पर्यो संसदमा चर्काचर्की, गृहमन्त्री डराएको हो भन्दै दिए धम्की, म डराउने नेता होइन भन्दै रविले गरे सहकारी ठगको पर्दाफास। राष्ट्रिय अनुसन्धान विभाग गृह माताहत राख्न रवि लामिछानेको माग। गृहमन्त्री लामिछानेले भने सीआईबी गिरिबन्धुको उजुरी कुरेर बसेको छ। गृहमन्त्री लामिछानेले भने जीबीलाई पक्राउ गरेर ममाथि लागेको आरोपहरू मेटाउँछु। सहकारी ठगी प्रकरणमा जोडिएका राईलाई पक्राउ गर्न संसद शर्माको माग। दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गर्नुहोला। आउन सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको माताहत राख्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका निकायको बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविलाई गृह माताहत राख्न माग गरेको खुलाएका छन्। अहिले भर्खरै पनि उपप्रधानमन्त्री तथा गृहमन्त्रीले गृह मन्त्रालयलाई पनि यो निकाय राष्ट्रिय अनुसन्धान विभाग चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने मलाई लाग्दैन उनले भने। तर विश्वको अरू देशमा पनि गुप्तचर निकाय मुलुकको प्रमुख कार्यकारी माताहत रहने अभ्यास रहेको प्रधानमन्त्रीले बताएका छन्। राष्ट्रिय सुरक्षा एकदमै पेचिलो र संवेदनशील विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसमा सूचनाको प्राप्ति र विश्लेषण महत्त्वपूर्ण भएको हुँदा त्यसको संवेदनशीलता र सुरक्षा व्यवस्थापनको प्रभावकारिता मध्यनजर गरी राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय माताहत राखिएको बताएका छन्। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा गुप्तचर संयन्त्रकारीको प्रमुख अन्तर्गत रहने अभ्यास रहेको देखिन्छ। नेपालमा पनि यस विषयमा अध्ययन विश्लेषण गरी यस्तो व्यवस्था गरिएको हो उनले भनेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गिरिबन्धु टी स्टेटको उजुरी कुरेर बसेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको मन्त्रालय छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले गिरिबन्धु यति अमरिम लगायत काण्डमा अनुसन्धान गर्न तत्पर रहेको बताएका छन्। नेपाल प्रहरी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरिबन्धु टी स्टेटको बारेमा उजुरी माग्नका निमित्त सदनमा कुरा उठाउनुभन्दा हप्ता दिन अघि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरिबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। उनले भने कुनै पनि बेला भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर बसेको बताएका छन्। उनले कुनै पनि काण्डका बारेमा फाइल लुकाउनु पर्ने बाध्यता आफूमाथि नरहेको बताए। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने र कुनै पनि फाइल नखोल्नु पर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, शरीरमा छैन, गृहमन्त्री लामिछानेले भनेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गृहमन्त्री रवि लामिछानेले जीबी राई पक्राउ गर्न आफ्नो व्याख्या र प्रतीक्षाको विषय भएको बताएका छन्। प्रतिनिधि सभामा बैठकमा बोल्दै उनले जीबी राईलाई पक्राउ गरी आफूमाथि लागेको आरोप मेटाउने बताएका छन्। जीबी राई मलेसियामा रहेको खबर पाएको छु। मैले मलेसियाको गृहमन्त्रीसँग दुई पटक कुरा गरिसकेको छु। जीबीलाई पक्राउ गरेर ममाथि लागेको आरोप मेटाउनेछु, सहकारी पीडितको बचत फिर्ता गर्नेछु। उनले जीबी राई विरुद्ध आफू गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै अनुसन्धान भएको र अनुसन्धान हुँदाहुँदै कसरी मलेसिया पुगेको भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राईलाई पक्राउ गर्न माग गर्नुभएको छ। उहाँले राईलाई पक्राउ गर्ने प्रक्रिया सुरु नगरिएकोमा गुनासो गर्नुभएको हो। प्रतिनिधि सभाको आजको बैठक सुरु हुने बित्तिकै आकस्मिक समयमा सांसद शर्माले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा जोडिएका राईको लोकेसन पत्ता लागिसकेको भन्ने जानकारी दिनुभएको सन्दर्भमा जोड्दै तत्काल कारवाहीको दायरामा ल्याउन माग गरिएको छ। उहाँले सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान प्रक्रियामा सहभागी प्रहरी अधिकारीलाई सरुवा गरिएकोमा आपत्ति प्रकट गरेका छन्। यस्तै प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक रमेश बर्तौलाले मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 का सुखबहादुर तिङतुलाई पर्सा वन्यजन्तु आरक्षणको मध्यवर्ती क्षेत्रमा यही असार 7 गते बिना अपराध गोली प्रहार गरी हत्या गरेको आरोप लगाउँदै उक्त घटनाको छानबिन गर्न माग गरेका छन्। उहाँले सो घटनामा संलग्न सुरक्षाकर्मीलाई कारबाहीको दायरामा ल्याउन तथा पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन माग गरेका छन्। आगामी दिनमा यस्ता घटना हुन नदिन सरकार विशेष चनाखो हुनुपर्ने प्रमुख सचेतक बर्तौलाको भनाइरहेको छ। दर्शकबिन यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
स्थानीय प्रशासनलाई हाम्रो निर्देशन गइसकेको कुरा मान्यज्यूलाई बताउन चाहन्छु। अर्थात् त्यसका लागि हामी तयार भएर गएका छौँ। त्यो प्रक्रियागत रूपमा अगाडि बढेको छ, त्यसको भवन निर्माणको कार्य अगाडि बढ्नेछ। मितेरी पुलमा चीनले चाहिँ गेट राखेको छ, हाम्रोतर्फ असाध्यै अप्ठ्यारो छ भन्नुभएको छ, त्यसलाई पनि सम्बोधन हुनेछ। मापसे 11 बजेपछि होइन, यसलाई चाहिँ अलिकति धेरै समय गर्नुपर्छ भन्ने जुन तपाईँले भन्नुभएको छ, दुई सिफ्टमा गर्न सकिन्छ कि भन्ने कुरा त्यो अत्यन्त राम्रो सुझाव र सल्लाह हो। त्यसमा जनशक्तिको परिचालन गरी त्यसलाई राम्रोसँग रिस्केड्युलिङ गरी नागरिकलाई बचाउने यी कुराहरूमा हामी तत्पर हुन्छौँ। म यहाँहरूलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। मान्य नगिना यादवले आगलागी जन्य क्षतिपूर्तिको पैसाको बारेमा कुराकानी गर्नुभएको छ। मान्यज्यू, आगलागी लगायत चट्याङ सम्पूर्ण छुटेका विषयहरूको एउटा कार्यविधि नै अहिले ऐतिहासिक रूपमा नै एउटा कार्यविधि बनेको छ। त्यस कार्यविधिले व्यवस्था गरेको छ। त्यो कार्यविधिमा भएको व्यवस्थाको अनुसार आगलागीको क्षतिपूर्तिको रकम पनि त्यहाँ तोकिएको छ, अन्य पनि तोकिएको छ। ठ्याक्कै अमाउन्ट अहिले तत्कालका लागि त हामीले भर्खरै दिनेको लागि दुई किस्ता गरेर 50,000 रुपियाँको व्यवस्था त तत्काल गरिएको छ, तर अन्य कुराहरूसँग त्यसलाई जोडिएको सम्पूर्ण रिपोर्ट म अर्को पटक यो सम्पूर्ण विवरणसहित यहाँलाई र सम्मानित सदनलाई उपलब्ध गराउनेछु। किनभने यो तत्कालै आएको प्रश्न र यसलाई तत्काल लेखिँदा त्यो गलत सूचना दिनुभन्दा बरु अलिकति कुरेर सही सूचना दिनु मलाई उपयुक्त लागेको हुनाले, तर हामीले विशेष व्यवस्था चाहिँ गरेका छौँ। चाहे कुनै पनि किसिमका विपद हुन्, ती विपदमा पहिला के गर्ने भन्ने कुराको बडो अन्यल थियो। अहिले कार्यविधि नै बनाइएको हुनाले सबै किसिमका विपदलाई कुन कुन विपदमा परेकालाई तत्काल के गर्ने, कसरी पुनर्स्थापित गर्ने, तत्काल निर्माण गर्ने घरहरू चाहियो भने के गर्ने लगायतका कुरा कार्यविधि मार्फत नै सम्बोधन गरेको हुनाले त्यसतर्फ मान्यज्यूलाई मैले जानकारी गराएँ। त्यसै गरी सहकारी छानबिनलाई प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा यहाँले गर्नुभएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको एउटा धेरै ठुलो, यो एकदमै ठुलो दायरा छ, यसलाई सामान्य रूपमा व्याख्या गर्न सकिँदैन। के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। मान्नुहोस् कोही मान्छेले एउटा उद्योग खोलेको छ, उसले चाहिँ उद्योग मन्त्रालयमा चाहिँ मन्त्री हुन पाउने कि नपाउने लगायतका त ठुलै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको दायरा असाध्यै ठुलो छ। तर यी सबै विषयहरू समिति बनेको, सम्मानित अदालतमा पनि प्रवेश गरिसकेको, विभिन्न प्रहरीको माध्यमबाट पनि गइसकेको हुनाले बाँकी कुनै पनि ठाउँ छैन। कुनै पनि ठाउँमा काहीँ पनि गल्ती देखिएको ठाउँमा एउटा मात्र होइन, हरेक निकाय, त्यति मात्र हो र सदन, सडक, समिति, संसदीय विशेष समिति, अदालत, विभिन्न ठाउँका जिल्ला कार्यालय, अब विदेश बाहेक सबै ठाउँमा त पुगिसक्नु भएको छ। अझै कुन ठाउँ चाहियो तपाईँलाई? म त्यही ठाउँको लागि तयार छु। तर मलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र creating a principle of conflict of इन्ट्रेस्टको difference चाहिँ थाहा छ। यति मात्र भन्छु मान्यज्यू, मलाई यहाँलाई यति भन्ने मैले। अब माननीय प्रेम सुवालले यो अभिलेख फेला नपरेको भन्ने कुरा गर्नुभएको छ। अभिलेख फेला नपरेको जानकारी मेरो जानकारीमा छैन। कुनै प्राविधिक कारणले अभिलेख कुनै एक दुईवटा नपुगेको, नखुलेको भए बेग्लै कुरा हो, तर त्यस्तो जानकारी छैन। कति विदेशीले नागरिकता लिए भन्ने कुराको यकिन रेकर्ड अवश्य छैन। तर जब जुन ढङ्गको नागरिक हामीले अहिले राष्ट्रिय परिचय पत्रको अवधारणा बनाएका छौँ, एउटा पोइन्टमा पुगेपछि त्यो राष्ट्रिय परिचय पत्र नभएको जन्मने बित्तिकै प्राप्त गर्ने भएको हुनाले राष्ट्रिय परिचय पत्रबाट कोही पनि वञ्चित नहुने हुँदा तपाईँले माग्नुभएका, तपाईँले आशंका गर्नुभएका र राज्यलाई चाहिने त्यस्ता सूचनाहरू पूर्ण रूपमा राष्ट्रिय परिचय पत्रको पूर्ण लागू र यसको अन्तर्आबद्धतालाई सुनिश्चित गरिसकेपछि सबै प्राप्त हुने कुरा मान्यज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। बसाइँ सराई जुन जिल्लामा हो त्यही जिल्लामा भए राम्रो भन्ने कुरा मान्यज्यूको सल्लाह, यसलाई कानुनी रूपमा गर्नुपर्छ भन्ने कुरा हामी सबैको सदनको छलफलको विषय बनोस्, छलफलकै विषयमा रहला। त्यसै गरी यो माननीय अब्दुल खानले 2009मा भएको चाहिँ सम्झौताको विषयलाई लिएर सीमानाका कहिले खुल्छ भन्ने विषयलाई ध्यान दिनुभएको छ। यसलाई कूटनीतिक रूपमा पहल गर्नुपर्ने हुन्छ। कूटनीतिक पहल गर्ने कुराको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामीले विभिन्न एजेन्डामा कूटनीतिक छलफलहरू अगाडि बढाएका छौँ। कूटनीतिक छलफलको एजेन्डामा यो विषय अवश्य पनि प्रवेश गर्नेछ र यहाँलाई पक्कै पनि जानकारी हुनेछ। त्योभन्दा पनि महत्त्वपूर्ण साग बेच्ने गुलरिया लैजाँदाखेरि भन्सारले दुःख दिने कुराहरू यहाँले गर्नुभएको छ। यस विषयमा तत्काल ध्यान आकर्षण भएको छ र त्यहाँका सुरक्षा निकायका अधिकारीहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई तत्कालै यसबारेमा आवश्यक निर्देशन दिई निगरानी समेत गरिनेछ र किसानलाई अथवा कसैलाई पनि दुःख दिने कार्य गरिएको रहेछ भने त्यो तत्काल रोकिने कुराको मान्यज्यूलाई म सुनिश्चितता गर्न चाहन्छु। मान्य तारा लामा तामाङजीले सोध्नुभएको छ, यो फर्म भरेकाहरूको छुटेको छ भन्ने विषय भन्नुभएको छ। फर्म भरेकाहरूको छुटेको रहेछ भने पनि त्यसलाई हामी जोड्छौँ। अनि गौरीफन्टा गड्डा चौकी जान नदिएको बारेमा पनि हाम्रो र त्यहाँ चाहिँ नागरिकहरूलाई चाहिँ आइडी कार्ड देखाउनु पर्ने, नदेखाइकन परिचय पत्र बिना भएको कुरा पनि दुई देशबिचको चाहिँ संवादको बिचमा रूपमा संवादको सिलसिलामा राखिएका विषयहरू हुन्। त्यसमा छलफल एक तहको छलफल अगाडि बढेको छ। अर्को छलफलका लागि हामी तयार भएर बसेका छौँ। र अन्त्यमा बहुत बडो महत्त्वपूर्ण कुराको उहाँले उठान गर्नुभएको छ। अछाममा भएको यो बलात्कारको घटनाको बारेमा उहाँले उठान गर्नुभएको छ। मैले आज राष्ट्रिय सभालाई पनि जानकारी गराएको छु, सम्मानित प्रतिनिधि सभालाई पनि म अछाम छाउगोठमा बलात्कार भएको घटनाबारे जानकारी र हामीले के गर्यौँ बारे छोटकरीमा जानकारी दिने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, यो घटना 81/3/4 गतेका दिन बिहान 9 बजे भएको घटना हो। प्रारम्भिक जानकारी अनुसार अछाम पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 बस्ने 16 वर्षीय बालिका छाउगोठ नजिकै बेहोस अवस्थामा फेला परेको सूचनाको आधारमा प्रहरीले तत्काल उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल।